हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसपी एजुकेसनमा। आज म क्लास 8 को च्याप्टर 10 को एक्सर्साइज 10.3.1 को सम्पूर्ण प्रब्लम्सहरुको सोलुसन लिएर उपस्थित भइसकेको छु। हेर्नुस् त क्वेसन नम्बर 1 मा के भनेको छ, लघुत्तम समापवर्त्य वा सर्टकटमा यसलाई के भनिन्छ, लस पत्ता लगाउनुहोस् हैन। एलसीएम भनेको यही हो, इंग्लिशमा एलसीएम भन्छ, नेपालीमा चाहिँ लस, सर्ट फर्ममा। फुल फर्ममा के भन्छ त, लघुत्तम समापवर्त्य। अब यहाँ क नम्बरमा के दिएको छ हेर्नुस्, दुईटा अभिव्यञ्जक दिएको छ तपाईको। पहिलो अभिव्यञ्जक के छ, 2x हैन, इंग्लिशमा यसलाई टर्म भन्छ, first term and second term. त्यसै गरी यहाँ यसलाई पहिलो अभिव्यञ्जक भन्ने, यसलाई के भन्ने त दोस्रो अभिव्यञ्जक। अब यहाँ दुईटा अभिव्यञ्जक दिएको छ र दुईटैको लस निकाल्नु पर्यो, एलसीएम। लस भनेको के त, मिलेको र नमिलेको दुईटैलाई मल्टिप्लाई गर्नु पर्यो। दुई मिलेको भनेको दुईटै टर्ममा, जस्तै यहाँ पहिलो अभिव्यञ्जक भयो, दोस्रो अभिव्यञ्जक भयो। अब दुईटै अभिव्यञ्जकमा कुन साझा छ हैन, त्यो साझा र मल्टिप्लाई गर्नु पर्यो अर्को साझा नभएकोसँग, त्यो जति आउँछ अनि त्यो के हुन्छ त हाम्रो लस हुन्छ। अब यहाँ हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक के छ त यहाँ दिएको 2x छ। अब 2x यसलाई सानो टुक्रा बनाउँदा के गर्न सकिन्छ, 2 इन्टु x हैन, 2 र x लाई मल्टिप्लाई गर्दा के हुन्छ त 2x हुन्छ। त्यसै गरी दोस्रो अभिव्यञ्जकमा के छ, मात्रै 4 छ। अब यसलाई सानो टर्म के गर्न सक्नुहुन्छ, सानो बनाउँदा के 2 इन्टु 2, 2 2 जा 4, योभन्दा सानो त अब हुँदैन हो। अब लस निकाल्नु पर्यो। लस भनेको के हुन्छ त, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा जति छ त्यो र बाँकी जुन हुन्छ त्योसँग मल्टिप्लाई गरिदिनु पर्यो। अब साझा भनेको दुईटैमा मिलेको कुन छ त, यहाँ हेर्नुहोस् त एउटा 2 दुईटैमा छ, त साझा के भयो, एउटा 2 एउटा 2। अब अझै केही छ मिलेको छैन, छैन अब भने बाँकी के रह्यो त, यो 2 त दुईटै मिलिसक्यो, अब बाँकी छ एउटा 2 र एउटा x, अनि 2 र x ले मल्टिप्लाई गरिदिने। अब यो सबैलाई मल्टिप्लाई गर्दा कति हुन्छ त, 2 into 2 into x, 2 2 जा 4 र x 4 x, यही भयो हाम्रो लस, यही भयो हाम्रो एन्सर। त्यसै गरी अब ख नम्बरमा के छ तपाईको, 3x square y र 6x y square. अब यहाँ प अ भनेको अब सर्ट फर्ममा लेखिदिएँ मैले, प अ भनेको के त पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जक के छ 3x square y भन्नाले 3 इन्टु x square, दुईटा x, x into x into y हैन। अब त्यसै गरी दोस्रो अभिव्यञ्जक के कति छ त 6x square y। अब यहाँ 6 लाई सानो बनाउँदा के हुन्छ, 2 इन्टु 3 गर्न सकिन्छ, 2 3 जा 6। अब x भनेको x into y square भनेको कतिवटा y त दुईवटा y। अब यो लस गर्नु पर्यो दुईटैमा। अब साझा गुणनखण्ड कुन छ र बाँकी गुणनखण्ड कुन छ, दुईटैलाई मल्टिप्लाई गर्नु पर्यो। अब साझा गुणनखण्ड भनेको मिलेको हेर्नुहोस् त के के छ, यहाँ 3 दुईटैमा छ 3। अब अर्को केही छ मिलेको 2 छैन, x छ, x तपाईँको एउटा यसमा पनि छ एउटा यसमा पनि छ, त x पनि एउटा मिलो। अर्को y पनि दुईटैमा छ, y पनि मिलो। अब बाँकी साझा गुणनखण्ड यति मात्रै थियो, बाँकी के के रह्यो त? अब यहाँ दुईटा x थियो, एउटा x साझामा लेख्नुभयो, एउटा बाँकी हुन्छ त एउटा बाँकी। y पनि यहाँ दुईटा थियो, एउटा साझामा लेखिसक्नु भएको छ एउटा। अब इन्टु के त यहाँ माथिको पहिलो अभिव्यञ्जकको तपाईँको ए दोस्रो अभिव्यञ्जकको यो 2 बाँकी छ हैन। अब यो सबैलाई मल्टिप्लाई गरेर अङ्कलाई एक ठाउँमा मल्टिप्लाई गरिदिए, 3 2 जा कति हुन्छ 6, x कतिवटा छ त दुईटा छ, x square, y पनि कतिवटा छ दुईटा छ, y square. हाम्रो एन्सर के भयो त 6x square y square. त्यसै गरी क्वेसन नम्बर ग, क्वेसन नम्बर गमा के छ 5xy र 10y square. अब पहिलो अभिव्यञ्जक के भयो त यहाँबाट 5xy, 5xy लाई छुट्याएर लेखिदिए 5 इन्टु x into y। त्यसै गरी दोस्रो अभिव्यञ्जक के हो 10y square. अब 10y square भन्नाले 2लाई 10लाई कति गरेर लेख्न सकिन्छ त 2 इन्टु 5 लेख्न सकिन्छ, 2 5 जा 10। अब y square भनेको दुईटा y, y into y। अब फेरि यसको लस निकाल्नु पर्यो। लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब लस बराबर के त दुईटैमा मिलेको के छ हेर्नुहोस् त, 5 यहाँ पनि छ त्यहाँ पनि छ, दुईटैमा छ साझा 5। अर्को के छ साझा एउटा y दुईटैमा छ तपाईँको, एउटा y यहाँ छ एउटा y छ, यो पनि साझा भयो। अब x छ दुईटैमा छैन, छैन भने अब के गर्ने, यो साझा गुणनखण्ड भयो, बाँकीवाला लेख्ने। बाँकी के त अब यहाँ माथि 5 र y आइसकेको छ, x बाँकी, तलको के बाँकी त तलको एउटा y बाँकी र इन्टु 2 बाँकी हैन। अब यो सब एक ठाउँमा लेखिदिएँ। अब यसलाई मल्टिप्लाई गरेर लेखिदिँदैछु, 5 2 जा 10 र x कतिवटा एउटा र y दुईटा, y square दुईटा छ भने y square, तिनवटा छ भने क्युब, जतिवटा छ माथि पावरमा लेखिदिने हो हैन। हो त्यसै गरी अब घ नम्बर, घ नम्बरमा के छ त 6a square b र 6ab square. पहिलो अभिव्यञ्जक 6a square b। अब 6a square b लाई के गर्ने त सानो बनाएर लेख्नु पर्यो, छुट्याएर लेख्नु पर्यो। 6 भनेको 2 इन्टु 3, 2 3 जा 6 इन्टु a square भनेको दुईटा a, a into a र एउटा b छ। त्यसै गरी दोस्रो अभिव्यञ्जकमा छ 6ab square. फेरि यहाँ 6 लाई के गर्ने त 2 3 जा 6, 2 इन्टु 3 लेख्ने, इन्टु a भनेको एउटा, b कतिवटा छ दुईटा, b square भनेको दुईटा, 2 b into b। अब फेरि यसको लस निकाल्ने, लस निकाल्दा के गर्नु पर्यो? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब साझा गुणनखण्ड कुन छ त? दुईटैमा 2 2, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, 2, अर्को 3 पनि छ दुईटैमा 3, अर्को ए पनि छ एउटा दुईटैमा हैन ए। अब त्यसै गरी बी पनि छ एउटा एउटा दुईटैमा बी। अब बाँकी के रह्यो त तपाईको? हेर्नुहोस् त 2 3 ए र बी आइसक्यो, त बाँकी एउटा यो बी छ यहाँको, माथिको त्यसै गरी 2 3 एउटा ए र बी आइसक्यो, एउटा ए बाँकी, एउटा ए, ए इन्टु बी। अब यो सबैलाई मल्टिप्लाई गरेर लेखिदिने, 2 3 जा 6 6, ए कतिवटा भयो? एउटा दुईटा, ए स्क्वायर, बी पनि दुईटा, बी स्क्वायर हो। ए भयो हाम्रो एन्सर। त्यसै गरी ङ नम्बरमा के छ? 2a र 2a plus 4, यहाँ पनि दुईटा टर्म। पहिलो अभिव्यञ्जक के छ यहाँ? 2a। अब यसलाई के गरेँ त मैले छुट्याएर लेखिदिएँ 2 इन्टु ए। अब दोस्रो अभिव्यञ्जक के छ? 2a plus 4। अब हेर्नुहोस् त यहाँ प्लसमा छ, के गर्नु पर्यो? दुईटैमा मिलेको कुन छ त? कमन लिनु पर्यो। अब कमन लिँदा के हुन्छ तपाईँको? यहाँ 2 छ, यहाँ पनि के छ? 4लाई 2 इन्टु 2 लेख्न सकिन्छ। योभन्दा पहिलेको च्याप्टरहरूमा सिक्नुभएको छ तपाईँहरू होइन। कमन लिँदा 4 भनेको के? 2 इन्टु 2। अब 2 दुईटैतिर छ, त्यही भएर कमन बाहिर निकालिदिएँ। अब बाँकीलाई ब्र्याकेटभित्र लेखिदिनु पर्यो। यतातिर अब 2 कमनमा आइसक्यो भने बाँकी के छ? ए छ, प्लस अब 4 को एउटा 2 बाहिर आइसक्यो त एउटा 2 बाँकी, अनि एउटा 2 यहाँ लेख्ने। अब के भयो त हाम्रो 2 इन्टु ए प्लस 2। त्यसै गरी अब लस निकाल्नु पर्यो। लस भन्नाले साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब साझा गुणनखण्ड के के छ त तपाईँको? पहिलो अभिव्यञ्जकमा छ 2, दोस्रोमा पनि छ 2। अब त्यसपछि अरू तपाईँको बाँकी छैन साझा गुणनखण्ड। बाँकी गुणनखण्ड के के त? माथिको ए र तलको ए प्लस 2, माथिको ए र तलको ए प्लस 2। अब यसलाई मल्टिप्लाई गरेर लेखिदिँदा के हुन्छ? 2 इन्टु ए भनेको 2a, 2a र ए प्लस 2, ए भयो हाम्रो एन्सर। त्यसै गरी अब क्वेसन नम्बर 6 मा के छ तपाईँको? 3x square minus 3 र अर्को टर्म छ x square minus 1। अब फर्स्ट टर्मको हेर्नुहोस् त, पहिलो अभिव्यञ्जकको के छ? 3x square minus 3। अब यहाँ पनि के गर्ने? कमन लिने, दुईतिरै के छ? 3 छ। कमन भनेको मिलेको, दुईतिरै के मिलेको छ त? साझा गुणनखण्ड के छ? दुईटैमा साझा के छ? त्यो चाहिँ कमन भयो होइन। अब तपाईँको यहाँ के भयो त? 3 एउटा मिलेको छ। अब बाँकी यतातिर के? एक्स स्क्वायर माइनस यो 3 त यहाँ कमनमा आइसकेको छ, बाँकी के त? 1। अब यहाँ के हुन्छ त? एक्स स्क्वायर माइनस 1 भनेको यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लान सकिन्छ। ए 1लाई स्क्वायर गर्दा पनि फरक परेन, 1को स्क्वायर गर्दा पनि 1 हैन, जति स्क्वायर गर्दा पनि क्युब गर्दा पनि 1को पावर जति गर्दा पनि जतिवटा 1लाई मल्टिप्लाई गर्दा पनि कति हुन्छ? 1 हुन्छ। त्यही भएर 1लाई स्क्वायर गर्न सकिन्छ। अब हेर्नुहोस् त यो 3 जस्ताको त्यस्तै छ, यो x square minus 1 square गर्नुभयो भने के हुन्छ? A square minus B square. A square minus B स्क्वायरको formula के हुन्छ त? A plus B into A minus B. अब यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्। अब यो 3 जस्ताको त्यस्तै लेखिदिएको छु, A square minus B square त ए प्लस बी, त ए यो भयो एक्स प्लस बी भयो 1, त्यसै गरी इन्टु हैन ए माइनस बी, ए भनेको एक्स माइनस बी भनेको 1 हो। अब यहाँ के गरेँ त मैले ब्राकेट हटाइदिएँ, 3 into x plus 1 into x minus 1 लेखेँ। अब दोस्रो अभिव्यञ्जक त्यसै गरी कस्तो छ त? एक्स स्क्वायर माइनस 1 छ। फेरि के गर्ने यहाँ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाइदिने। एक्स स्क्वायर माइनस 1 भनेको A plus B into A minus B, x plus 1 into x minus 1। अब के गर्नु पर्यो त? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, लस निकाल्नु पर्यो। अब लस निकाल्दा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा के छ त? एक्स प्लस 1, हेर्नुहोस् त दुइटैमा छ एक्स प्लस 1, पहिलो अभिव्यञ्जकमा पनि छ एक्स प्लस 1, दोस्रोमा पनि छ एक्स प्लस 1, त लेखिदिने एक्स प्लस 1। अब एक्स माइनस 1 दुइटैमा छ, एक्स माइनस 1 पनि छ दुइटैमा, x minus 1 x minus 1। अब बाँकी के छ त? यो साझा गुणनखण्ड बाँकी के रह्यो तपाईँको? 3 रह्यो। अब 3 यहाँ लेखिदिने। अब के गरेँ मैले? 3लाई यहाँ अगाडिमा ल्याइदिएँ। अब बाँकी के? X plus 1 into x minus 1। यो भनेको के त? यो A square minus B स्क्वायरको formula हो हैन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, A plus B into A minus B, त्यही भएर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेखिदिन्छु। अब हेर्नुहोस् त 3 हैन जस्ताको त्यस्तै लेखिदिएँ, 3 त अब बाँकी छँदैछ, यो 3 अगाडि ल्याएर लेखिदिएँ। अब यो ए स्क्वायर भन्नाले एक्सको स्क्वायर माइनस बी स्क्वायर 1को स्क्वायर, अब यहाँ ए स्क्वायर के गरेँ त मैले लेखिनँ हैन, लेख्दा पनि केही हुँदैन, तर हाम्रो एन्सर के छ त? 3 into x square minus 1, यहाँ माथि लेख्नु पर्दैन 1मा स्क्वायर। अब अदर मेथड, अर्को मेथड त्यही हो, तर स्टेप काटेर तपाईँ सजिलो सानोमा गर्न सक्नुहुन्छ, सानो तरिकाले मैले देखाइदिएको छु। यहाँ त तपाईँको यसलाई हैन पुरै प्रोसेस अनुसारले गरेको छु, तर यो पनि प्रोसेस नै हो, तर पनि यो एकदम सानो छ, हेर्नुहोस् त सजिलै छ। अब पहिलो अभिव्यञ्जक 3x square minus 3 common लिइदिएँ एक्स स्क्वायर माइनस 1, दोस्रो अभिव्यञ्जक यो छँदैछ, गर्नु नै परेन, किनभने यही भयो त तपाईँको साझा एक्स स्क्वायर माइनस 1 र एक्स स्क्वायर माइनस 1, त साझा यो भयो, बाँकी तपाईँको 3, त 3 बाहिर लेखिदिने एक्स स्क्वायर माइनस 1 एन्सर हैन। यतिमा गरिदिँदा पनि भयो तपाईँको, यो गर्दा पनि भयो, कुनै एउटा मात्रै गर्नु होला। यो अदर मेथडदेखि यो गर्नुभयो भने यो नगर्नु, यो गर्नुभयो भने यो नगर्नु, हैन। यो तपाईँको लामो प्रोसेस भयो, यो अलिकति सानो भयो। त्यसै गरी क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा के छ? एक्स स्क्वायर प्लस वाई र अर्को अभिव्यञ्जक के छ? X square plus x y. अब फर्स्ट टर्ममा के छ त? पहिलो अभिव्यञ्जक एक्स प्लस वाई। अब यसलाई त केही नै गर्नु पर्दैन, तपाईँको कमन पनि छैन, केही छैन, जस्ताको त्यस्तै छोडिदिने। अब दोस्रो अभिव्यञ्जक के छ त? X square plus x y. अब यहाँ हेर्नुहोस् त, यहाँ कमन छ, मिलेको छ, मिलेको छ भने के मिलेको छ त? एउटा एक्स मिलेको छ, यहाँ दुईटा एक्स छ, यहाँ एउटा एक्स छ, एउटा एक्स त दुवैतिर छ। अब अर्को केही छैन मिलेको। अब बाँकी के त? यहाँ दुईटा एक्स थियो, एउटा एक्स प्लस यहाँको वाई। अब हाम्रो x into x plus y भयो दोस्रो अभिव्यञ्जकको। अब लस निकाल्नु पर्यो, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब हेर्नुहोस् त के हुन्छ, साझा गुणनखण्ड के छ त तपाईँको? एक्स प्लस वाई दुइटैमा छ, माथिकोमा पनि छ एक्स प्लस वाई, तल पनि छ x plus y, x plus y into बाँकी अब के त यो तलको एक्स एक्स। अब यो एक्सलाई अगाडि लेखिदिने, x into x plus y हाम्रो एन्सर भयो। त्यसै गरी अब ज नम्बर, क्वेसन नम्बर जमा के छ? X square plus 4 x plus 4, अर्को के छ? X square plus 2 x. त्यसै गरी यहाँ हेर्नुहोस् त पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जकमा के छ? X square plus 4 x plus 4 हैन। यहाँ कतिवटा पदहरू छ त? तीनवटा पद छ। अब जुनमा तपाईँको दोस्रो अभिव्यञ्जकमा कतिवटा पद छ? दुईटा पद छ। दुईटा पद छ भने के हेर्नु पर्यो? सबभन्दा पहिले कमन हुन्छ कि हुँदैन, कमन लिने हो। तर तीनवटा पदहरू छ भने कुनै एउटा अभिव्यञ्जकमा तीनवटा पदहरू छ भने के गर्नुपर्छ तपाईँको? खण्डीकरण गर्नुपर्ने हुन्छ। अब खण्डीकरण त सिकिसक्नु भएको छ तपाईँहरू पहिले हो। अब के गर्ने त? X square plus 4 x plus 4 यो अभिव्यञ्जकमा, यो एक्सप्रेसनमा तीनवटा पद भएको छ। अब तीनवटा पद भएको छ भने के गर्ने त? खण्डीकरण गर्नु पर्यो। अब खण्डीकरण गर्दा के गर्नुपर्छ? अब यहाँ हेर्नुहोस् त, यो दुईटैलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो, एक्स स्क्वायर र 4, 4 एक्स स्क्वायर भयो। अब तपाईँको कति छ यो? 4 x square. अब के विचार गर्नु पर्यो त? यो जुन 4 एक्स छ हैन, यसलाई सानो टुक्रा बनाएर जोडेर वा घटाएर, जोड्नु पर्यो या घटाउनु पर्यो, दुईटा मात्रै जोडेर वा घटाएर 4 एक्स आउनु पर्यो। र फेरि त्यही दुईटालाई मल्टिप्लाई गर्दा अघि जुन हामी मल्टिप्लाई गरेर कति आएको छ यो दुईटाको 4 र एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा 4 एक्स स्क्वायर हो। अब जुन यहाँ सानो टुक्रा गर्नुहुन्छ त्यो दुईटाको मल्टिप्लाई गर्दा पनि कति आउनु पर्यो त? 4 एक्स स्क्वायर नै आउनु पर्यो। अब यहाँ हेर्नुहोस्, यो फर्स्ट पदलाई जस्तो कि त्यस्तै छोडिदिने, एक्स स्क्वायर प्लस अब 4 एक्सलाई के गरेँ मैले? 2 x plus 2 x लेख्न सकिन्छ। 2 एक्स र 2 एक्सलाई जोड्दा 4 एक्स र मल्टिप्लाई गर्दा कति? 2 2 जा 4 र एक्स र एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर हैन। मल्टिप्लाई गर्दा के हुन्छ? एक्स स्क्वायर हुन्छ, जोड्दा 2 एक्स हुन्छ, एक्स र एक्सलाई जोड्दा 2 एक्स र एक्स र एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर। यो कुरा बुझिराख्नु तपाईँहरू। एक्स प्लस एक्सलाई यदि जोड्नुहुन्छ भने दुईटा एक्सलाई कति हुन्छ? 2 एक्स हुन्छ र एक्स इन्टु एक्स गर्नुभयो भने के हुन्छ तपाईँको? एक्स स्क्वायर हुन्छ हो। अब मल्टिप्लाई गर्दा 2 एक्स र 2 2 जा 4 र x x x square, 4 x square आयो हो। अब यो तपाईँको मिलो x square plus 2 x plus 2 x plus 4 लेखिदिने, यो 4 जस्ताको त्यस्तै माथिको लेखिदिने। अब त्यसपछि हेर्नु त यो अब यो दुईटा पदमा, यो दुईटा टर्ममा तपाईँको कमन लिनु पर्यो, फेरि अर्कोचोटि के गर्नु पर्यो? यो दुईटा पदमा कमन लिनु पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ के हुन्छ त? एक्स के हुन्छ कमन दुईटामा? यहाँ दुईटा एक्स छ, यहाँ एउटा एक्स छ, एउटा एक्स बाहिर निकालिदिने। अब बाँकी के? एउटा एक्स प्लस यहाँ बाँकी के छ? 2। त्यसै गरी यतातिर कमन के हुन्छ? 4 भनेको 2 इन्टु 2, यहाँ कमन आयो 2। अब बाँकी के? एक्स अनि यो प्लस दुईटा 2 थियो यहाँ, 2 इन्टु 2, एउटा 2 यहाँ बाहिर आयो, एउटा 2 भित्र बाँकी छ। अब के गर्ने त? मिलेको मिलेको हैन, एक्स प्लस 2 र एक्स प्लस 2 दुइटै छ दुवैतिर, अब एउटा लेखिदिने। त्यसपछि अब नमिलेको बाँकी जुन छ एक्स र यो बाहिरको भन्नाले यो भित्रभित्रको मिलेको छ x plus 2 x plus 2 same छ, एउटा लेख्ने। अब बाहिरको लेखिदिने x plus 2, x plus 2 अर्को ब्राकेटमा लेखिदिने हो। त्यसै गरी दोस्रो अभिव्यञ्जक के छ? X square plus 2 x, दुईटा पद मात्रै छ, यहाँ खण्डीकरण गर्नु परेन, डाइरेक्ट कमन लिने। अब दुईटैमा मिलेको के छ त? एक्स छ, यहाँ बाँकी के? एक्स, अब यहाँ के बाँकी? प्लस पछि यो एक्स कमनमा आइसकेको छ, 2 बाँकी। अब लस निकाल्न के गर्नु पर्यो? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड हैन, दुईटै अभिव्यञ्जकमा कुन कुन साझा छ त? अब हेर्नुहोस् त, x plus 2 x plus 2 दुईटैमा छ एक्स प्लस 2। अब बाँकी के? माथिको एक्स प्लस 2 तलको एक्स, सबैलाई एक ठाउँमा लेखिदिने। अब यो एक्सलाई मैले के गरेँ? अगाडि लेखिदिएँ एक्स प्लस 2 र एक्स प्लस 2 दुईटा एक्स प्लस 2 हैन। अब दुईटा एक्स प्लस 2 भनेको एक्स प्लस 2 को स्क्वायर हैन, यो दुईटा भयो एक्स प्लस 2 को होल स्क्वायर, यो दुईटा भयो, हो यो एक्स लेखिदिएँ, एक्स प्लस 2 दुईटा भयो, त्यही भएर यसलाई पावरमा लेखिदिएँ। यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर झ, क्वेसन नम्बर झमा के दिएको छ? 5x minus 2 हैन, पहिलो अभिव्यञ्जक। दोस्रो अभिव्यञ्जक छ एक्स स्क्वायर माइनस 16।
अब हेर्नुहोस् त, पहिलो अभिव्यञ्जक 5x minus 20। अब यहाँ के गर्ने त, दुईटा टर्म छ, दुईटा टर्म भने भयो भने के गर्ने त, कमन लिने। कमन कति छ, 5x 20 भनेको 5 इन्टु 4 20 लेख्न सकिन्छ, 5 4 जा 20, दुइटैमा कमन के आयो, 5 आयो। बाँकी यतातिर के त x minus 5 4 जा 20, 5 अगाडि आयो त 4 यहाँ भित्र नै 5 4 जा 20। अब यहाँ यतिमै छोडिदिने। दोस्रो अभिव्यञ्जक x square minus 16, x square minus 16लाई यहाँ एक्स स्क्वायर जस्तोको त्यस्तै माइनस 16लाई 4को स्क्वायर लेख्न सकिन्छ, 4को स्क्वायर भनेको 4 इन्टु 4, 4 4 जा 16, 4को स्क्वायर लेख्न सकिन्छ। अब कुन फर्ममा आयो त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, a plus b into a minus b. A plus b भनेको x plus 4 into a minus b x minus 4 हो। अब यही भयो हाम्रो दोस्रो अभिव्यञ्जकको। अब त्यसपछि लसागु निकाल्नु पर्यो। लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा के छ त, एक्स माइनस 4 दुइटैमा छ एक्स माइनस 4। अब बाँकी के छ, माथिको 5 बाँकी छ र तलको एक्स माइनस 4। अब x plus 4, x minus 4 त दुइटैमा छ कमन, त्यसपछि एक्स प्लस 4 बाँकी छ र माथिको 5 बाँकी छ हैन। बाँकीलाई पछि लेखिदिएँ, मिलेको पहिले लेखिदिन्छु हैन। अब एकैचोटि तपाईँ यो पहिले यो यतातिर हेर्नुहोस्, यहाँ के छ मल्टिप्लाईमा छ भने यो यता उता हुँदा केही हुँदैन। जस्तै 2 इन्टु 4, अब 2 इन्टु 4 इक्वल्स टु कति हुन्छ, 8 हुन्छ। यसैलाई 4 इन्टु 2 लेख्दा पनि हुन्छ, 8 नै हुन्छ। त्यही भएर यो मल्टिप्लाईमा यो यता र यो उता भयो भने केही फरक पर्दैन। त्यसपछि अब के गरेँ त मैले यसैलाई हैन, यो 5लाई अगाडि ल्याइदिएँ, यो 5लाई अगाडि लेखिदिएँ। अब यो एक्स प्लस 4 पहिले लेखेँ, एक्स माइनस 4 पछि लेखेँ हैन। किन जसरी लेख्दा पनि हुन्छ, यो 5 into x minus 4 x plus 4 लेख्दा पनि हुन्थ्यो हो। मैले के गरेँ, यो 5लाई यहाँ ल्याएँ, त्यसपछि प्लसवाला पहिले लेखेँ अनि त्यसपछि माइनसवाला लेखिदिएँ। अब के गरेँ त यसलाई ए यो 5 जस्ताको त्यस्तै छ। अब a plus b into a minus b भन्नाले a square minus b square. अब यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा लेखिदिने। अब ए स्क्वायर भनेको एक्सको स्क्वायर माइनस बी स्क्वायर भनेको 4को स्क्वायर, 4को स्क्वायर कति हुन्छ, 16 हो, 16 लेखिदिने। अब एन्सर के भयो त, 5 into x square minus 16 हाम्रो एन्सर भयो। त्यसै गरी यो नम्बरमा छ के, पी स्क्वायर माइनस PQ र PQ minus Q square. अब यहाँ तपाईको दुईटैमा के गर्ने त, दुईटै एक्सप्रेसनमा दुई दुईवटा पदहरू छ, अब त्यही भएर कमन लिने। फर्स्ट अभिव्यञ्जकमा के छ, पहिलो अभिव्यञ्जकमा पी स्क्वायर माइनस PQ, दुईटैमा मिलेको कुन छ कमन, पी छ, पी दुईतिरै छ त पी। अब यहाँ दुईटा पी थियो, एउटा बाँकी माइनस यतातिर पी कमनमा आइसक्यो, बाँकी के क्यू। त्यसै गरी दोस्रो अभिव्यञ्जक के छ, PQ minus Q square, यहाँ पनि कमन लिने। कमनमा के आयो, यहाँ दुईटा क्यू छ, यहाँ एउटा क्यू छ, पी त छैन दुवैतिर, क्यू छ त क्यू बाहिर लेख्ने। अब यहाँ बाँकी के रह्यो, पी माइनस यहाँ दुईटा क्यू थियो, एउटा कमनमा आयो, एउटा क्यू बाँकी। अब के गर्ने त, दुईटैको लस निकाल्ने। लस निकाल्दा के हुन्छ, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब साझा गुणनखण्ड के छ त, पी माइनस क्यू दुईटैमा छ। अब बाँकी के छ, साझा त अरू केही छैन, यहाँ बाँकी पी छ, यहाँ बाँकी क्यू छ, पी र क्यू लेखिदिने। अब यो पिक्यूलाई बाहिर लेखिदिए, मल्टिप्लाईको साइन लेख्नु परेन होइन, मल्टिप्लाईमा चाहिँ यो साइन नलेख्दा बिचमा कुनै साइन छैन भने के हुन्छ त, त्यो मल्टिप्लाई नै हुन्छ हो। पिक्यू इन्टु अब के त यो पी माइनस क्यू ब्राकेटभित्र हो, यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर ट, क्वेसन नम्बर टमा के छ, 3x को क्युब प्लस 15x square र दोस्रो अभिव्यञ्जक के छ, 2x cube minus 50x। अब पहिलो अभिव्यञ्जक के छ त, 3x cube plus 15x square. अब हेर्नुहोस् त दुईटा टर्म छ, यहाँ दुईटा पद छ। अब दुईटा पदमा छ भने के गर्नु पर्यो, कमन लिनु पर्यो। अब कमन के हुन्छ त, मिलेको के छ, 3 यता छ, उता पनि छ, 15 भनेको 3 5 जा 15। अब यहाँ 3 पनि छ, 5 पनि छ, के गर्ने त, 3 कमन। अब एक्स यहाँ दुईटा छ, यहाँ तिनवटा छ, त दुईटा त दुवैतिर छ दुईटा हो, मिलेको के गर्ने त, बाहिर लेख्नु पर्यो। अब 3x square बाँकी के छ यतातिर एउटा एक्स प्लस 15 को 5 बाँकी, 3 यहाँ छ, 5 भित्र, 5 3 जा 15। अब त्यसै गरी दोस्रो अभिव्यञ्जक के छ, 2x cube minus 50x। अब यहाँ पनि कमन लिँदा के हुन्छ, 2 दुवैतिर छ हैन, त्यसपछि एक्स एउटा मिलेको छ, एउटा यहाँ यतातिर छ, यहाँ तिनवटा छ, त एउटा त दुवैमा छ हो 2x। अब बाँकी के त यतातिर एक्स दुईटा बाँकी माइनस यहाँ 50 को 2 बाहिर छ भने के हुन्छ, यहाँ बाँकी 25, 25 2 जा 50, 25। अब 2x x square minus 25 लाई के गरेँ त मैले यो जस्ताको त्यस्तै लेखेँ, एक्स स्क्वायर माइनस 25 भनेको 5 को स्क्वायर। अब के गरेँ त यो 2x जस्ताको त्यस्तै यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, त्यही भएर यसलाई के गरेँ त a plus b into a minus b लेखिदिने, फर्मुलामा लगिदिने। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के, a plus b into a minus b। A भनेको एक्स, बी भनेको 5, x plus 5 a plus b भयो, a minus b x minus 5 हो। अब त्यसै गरी लस के छ?
अब हेर्नुहोस् त यहाँ के गर्नु पर्यो, लस हैन। लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब साझा के छ त दुईटैमा मिलेको x plus 5 छ, दुवैमा x plus 5 र x plus 5 x plus 5 लेखिदिने। अब बाँकी के ब्राकेटवाला x minus 5 छ बाँकी। अब अर्को तपाईँको यहाँको 2x बाँकी छ त 2x, अब इन्टु बाँकी माथिको के छ 3x square छ, त 3x स्क्वायरमा तपाईँको एउटा x यहाँ कमनमा मिलेकोमा आइसक्यो साझामा, त बाँकी के छ अब 3x 3x। अब के गर्ने त यो 3x र 2x लाई मल्टिप्लाई गर्दा 6x square, अब x plus 5 x minus 5। अब यो a plus b into a minus b को फर्ममा छ, यसलाई के गर्ने त a square minus b square को फर्ममा लेखिदिने। यो जस्ताको त्यस्तै यो a square भनेको x square minus 5 square, यो a र b, a square minus b square को फर्मुला नै यो हुन्छ हो, त्यही भएर अब के गर्ने 6x square जस्ताको त्यस्तै लेखिदिने, x square minus 5 square भनेको 25, 5 5 जा 25, यही भयो हाम्रो एन्सर। त्यसै क्वेसन नम्बर 6 मा के छ x cube minus 4x र अर्को अभिव्यञ्जक के छ x square plus 7x plus 10। अब हेर्नुहोस् त यहाँ x cube यो स्क्वायर होइन क्युब हो, क्वेसनमै छ cube, x cube minus 4x। अब यहाँ तिनवटा x छ, यहाँ एउटा x छ, यो एउटा x common. अब यहाँ कतिवटा x बाँकी छ त दुईवटा x, x square minus यो 4 बाँकी। अब यो x जस्ताको त्यस्तै x square minus 4, 4लाई 2 को स्क्वायर लेख्न सकिन्छ, यो जस्ताको त्यस्तै छ 4लाई 2 को स्क्वायर लेखिदिएँ। अब के गरेँ यो x जस्ताको त्यस्तै a square minus b square भयो। अब a square minus b square formula लगाइदिने, a square minus b square के हुन्छ a plus b into a minus b, x plus 2 into x minus 2। त्यसै गरी अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जकमा के छ x square plus 7x plus 10। अब x square plus 7x लाई के गर्न सकिन्छ त खण्डीकरण गर्दा 5x plus 2x लेख्न सकिन्छ हो, 5 2 जा 10 x square भयो। यो दुइटैलाई मल्टिप्लाई गर्दा पनि के यो फर्स्ट पद र फर्स्ट टर्म र थर्ड पद टर्म लास्ट टर्मलाई मल्टिप्लाई गर्दा कति हुन्छ x square into 10 त 10 x square. अब यहाँ दुई जोडेर वा घटाएर यो 7x ल्याउनु पर्यो, 5x plus 2x कति 7x, दुइटैलाई मल्टिप्लाई गर्दा 5 2 जा 10 र x x x square मिलो हो। अब यसरी नै गर्ने हो। अब के गर्ने त यो दुइटैमा कमन लिनु पर्यो, दुइटैमा कमन के हुन्छ x बाँकी के x plus 5, यतातिर दुइटैमा कमन के हुन्छ 2 बाँकी के x plus 5। अब यो दुइटै मिलेको मिलेको ब्राकेटवाला लेखिदिने x plus 5 x plus 5 x plus 5। अब यहाँ बाँकीको बाहिरको के छ त x plus 2 x plus 2 लेखिदिने। अब त्यसै गरी लस निकाल्नु पर्यो, लस के हुन्छ साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा के छ x plus 2 दुइटैमा छ x plus 2 x plus 2 x plus 2 लेखिदिए। अब बाँकी x minus 2 छ, साझा गुणनखण्ड यति नै छ, बाँकी के त माथिको x minus 2 त x minus 2। अब तलको के बाँकी छ त x plus 2 त यहाँ कमनमा आयो, x plus 5 बाँकी छ र एउटा के बाँकी छ तपाईँको x बाँकी छ, माथिको यो x बाँकी छ x। अब यही x लाई मैले अगाडि लेखिदिएँ, त्यसपछि x plus 5 x plus 5 यो x लेखेँ, x plus 5 लेखेँ। अब यो भनेको के त a plus b into a minus b, एकैचोटि लेखिदिएको छु म, a square minus b square फर्ममा x square minus b को स्क्वायर भनेको 2 को स्क्वायर 4 हो। यही भयो हाम्रो answer, x into x plus 5 into x square minus 4 भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर डमा के दिएको छ 3x square plus 7x plus 2 र 2x square plus 3x minus 2। पहिलो अभिव्यञ्जक के छ 3x square plus 7x plus 2। अब के गर्नु पर्यो यो दुइटैलाई 7x लाई जोडेर वा घटाएर 7x आउनु पर्यो र दुइटैलाई मल्टिप्लाई गरेर कति आउनु पर्यो 3 2 जा 6 हैन 3 6। अब हेर्नुहोस् त 6x plus x लाई जोड्दा कति हुन्छ 7x, दुइटैलाई मल्टिप्लाई गर्दा हुन्छ 6x square हो, यहाँ पनि मल्टिप्लाई गर्दा 3 6x square. अब यो दुइटैमा के गर्नु पर्यो दुईटा पदमा कमन लिनु पर्यो, दुइटैमा के छ मिलेको 3x। अब बाँकी के यहाँ एउटा x plus यहाँ बाँकी के 6 को 3 यहाँ गयो त 3 2 जा 6 त 2 बाँकी, प्लस यहाँ अब केही कमन छैन भने प्लस 1 कमन हुन्छ सबैमा, 1 त यहाँ पनि छ यहाँ पनि छ, 2 इन्टु 1 गर्दा 1 नै 1 x 1 नै हो। अब के गर्ने त कमन के लिदिने 1 लिदिने। अब बाँकी के त x plus 2 जस्ताको त्यस्तै। अब यो ब्राकेटभित्रको लेख्नु पर्यो x plus 2 x plus 2 दुईटाको एउटा मात्रै लेख्नुपर्छ मिलेको वाला x plus 2। अब बाँकी के यो बाहिरको लेख्नु पर्यो 3x र प्लस 1 अर्को ब्राकेटमा 3x plus 1। त्यसै गरी दोस्रो विभाजकमा के छ 2x square plus यहाँ माइनस होइन प्लस छ 2x square plus 3x minus 2। अब 2x square plus 3x ल्याउनु पर्यो घटाएर त प्लस 4x बाट x घटाउँदा 3x हुन्छ, 4x minus x 3x दुइटैलाई मल्टिप्लाई गर्दा 4x square, यो दुइटैलाई मल्टिप्लाई गर्दा पनि 2 2 जा 4 x square हो, भयो मिलो। अब 4x minus x minus 2। अब यो दुईटा पदमा कमन लिँदा के हुन्छ 2x common हुन्छ, यहाँ पनि छ x, 4 भनेको 2 2 जा 4 र 2 दुइटैमा छ। अब यो x पनि एउटा दुइटैमा छ 2x common, यहाँ बाँकी के एउटा x plus यहाँ एउटा 2 बाहिर गयो, अब अर्को 2 छ, 4 को 2 2 जा 4 हुन्छ, हो एउटा 2 बाँकी त यहाँ लेखिदिने। अब यहाँ पनि कमन के हुन्छ त केही छैन भने यो माइनस जस्ताको यो माइनस त हामीले लेख्नु पर्यो, यो माइनस। अब कमन के केही भएन भने 1। अब 1 भयो भने यहाँ माइनस हुन्छ भने यो के हुन्छ, भित्रको ब्राकेट चेन्ज भइहाल्छ। अब किन ब्राकेट चेन्ज हुन्छ हेर्नुहोस् त, माइनस प्लस के हुन्छ, माइनस हुन्छ, माइनस प्लस माइनस, हामीलाई माइनसमै ल्याउनु छ। अब यहाँ पनि माइनस लेख्नुभयो भने के हुन्छ, माइनस माइनस प्लस भइहाल्छ, यो प्लस 2 त होइन माइनस हो, त्यही भएर यो यहाँ माइनस भयो भने यो साइन के हुन्छ, जहिले चेन्ज हुन्छ। माइनस 1 कमन लिँदा के हुन्छ त, यो एक्स प्लस 2 भइहाल्छ। अब यो दुईटै ब्राकेटभित्रको एउटा लेखिदिने, अब बाँकी के त ब्राकेट बाहिरको 2x minus 1, 2x minus 1 अर्को ब्राकेटमा। अब त्यसै गरी यसको लस निकाल्नु पर्दा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड के छ, एक्स प्लस 2 दुइटैमा छ, दुइटैमा। अब बाँकी के छ त, यताको 2x minus 1 माथिको 3x plus 1 हो, x plus 2 3x plus 1 र 2x minus 1। यसलाई मैले यो यताउता गरेर लेखेँ, एन्सर यही छ त्यही भएर मिलाएर लेखिदिएको। एक्स प्लस 2 त्यसपछि यो लेखिदिएँ, त्यसपछि यो लेखिदिएँ, यस्तै छोडिदिँदा पनि केही हुँदैन, हाम्रो एन्सर ठिक हुन्छ, यतिमै छोडिदिँदा पनि हुन्छ। हो, यही भयो हाम्रो एन्सर। अब ढ नम्बरको क्वेसन के छ, y square plus 2y minus 48 र दोस्रो अभिव्यञ्जक के छ, y square minus 9y plus 18 छ हैन। पहिलो अभिव्यञ्जक y square plus 2y minus 48। अब यसलाई पनि के गर्नु पर्यो, खण्डीकरण। y square plus हामीलाई कति ल्याउनु छ, 2y ल्याउनु छ र मल्टिप्लाई गरेर कति 48y square ल्याउनु छ। अब त्यही भएर हेर्नुहोस् 2लाई 4बाट 2 घटाउँदा पनि आउँछ 2, तर हामीलाई के चाहियो, 48 चाहियो। दुईटालाई मल्टिप्लाई गरेर जति आयो त्यति नै यो दुईटालाई मल्टिप्लाई गरेर आउनु पर्यो। अब त्यही भएर मैले 8 र 6 नै गरेको हो युज। तपाईँहरू 10.1मा 10.2हरूमा सिक्नुभएको छ यो कुराहरू। अब y square plus 8y minus 6y, 8yबाट 6y घटाउँदा के हुन्छ, 2y, 2y minus 48 जस्ताको त्यस्तै। अब यो दुइटैमा कमन के त y हैन, यहाँ पनि छ y, यहाँ पनि छ y। अब y plus यो बाँकी के 8। अब त्यसै गरी यहाँ माइनस, अब यो दुइटैमा कमन के हुन्छ y, यो दुइटैमा कमन के हुन्छ, सरी y होइन 6 हुन्छ, 6 8 जा 48 र 6 त दुवैमा छ र 6 कमन भयो। अब बाँकी के त यो y, मैले भनिसकेको छु अघि, यहाँ माइनस कमन हुने बित्तिकै यो साइन के हुन्छ, भित्रको माइनस प्लस भइहाल्छ, अब प्लस यो 8। अब के भयो त तपाईँको यो दुईटा मिलेको लेख्नु पर्यो, y plus 8 y plus 8। अब बाँकी के त बाहिरको y minus 6 y minus 6। अब त्यसै गरी दोस्रो अभिव्यञ्जकमा के छ त यहाँ y square minus 9y plus 18। अब के गर्नु पर्यो, जोडेर वा घटाएर 9y ल्याउनु पर्यो र मल्टिप्लाई गरेर कति आउनु पर्यो, 18 आउनु पर्यो। अब y square जस्ताको त्यस्तै माइनस 3y र 6y लाई जोड्दा माइनस 9y हुन्छ र मल्टिप्लाई गर्दा minus minus plus 3 6 जा 18 y square कति हुन्छ, प्लस 18 y square हो। अब के गर्ने त यो दुइटैमा कमन लिने, कमन के हुन्छ y, या बाँकी के एउटा y minus यो 3 माइनस यो दुइटैमा कमन के हुन्छ 6। अब यहाँ बाँकी के y, अब यहाँ माइनस छ भने यो साइन के हुन्छ, चेन्ज हुन्छ, माइनस। अब 18 को के बाँकी, यहाँ 6 आयो बाहिर त 6 3 जा 18 3 बाँकी हैन। अब y minus 3 y minus 3 बाँकी, y minus y minus 3 ब्राकेटभित्रको मिलेको लेखिदिने। अब बाँकी नमिलेको बाहिरको y minus 6 y minus 6। अब लस बराबर के भयो त साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड के छ तपाईँको y minus 6 दुइटैमा छ, y minus 6 y minus 6 y minus 6। अब बाँकी के त y minus 3 बाँकी एउटा, अर्को y plus 8 बाँकी। अब यो सबै लेखिदिनु। अब तपाईँको यो एन्सर यो यता लेखेको यो उता लेखेको हुनसक्छ, पहिले y minus 3 त्यसपछि y minus 6, तर फरक पर्दैन, मैले अघि भनिसकेको छु। हाम्रो एन्सर के हुन्छ त y minus 6 into y minus 3 into y plus 8।
जस्तो ढ नम्बरमा यहाँ तपाईँको एन्सरमा y minus 8 छ, तर y minus 8 हुँदैन, y plus 8 आएको छ हाम्रो, y plus 8 नै हुन्छ। यो बुकको एन्सर चाहिँ रङ छ।
त्यसै गरी क्वेसन नम्बर रमा के छ a square plus 4ab plus 4b square र अर्को के छ a square minus 4b को स्क्वायर। अब यहाँ पहिलो अभिव्यञ्जक के छ त a square plus 4ab plus 4b square. अब यहाँ पनि के गर्नु पर्यो, plus 4ab plus 4b square छ, यसलाई मैले के गर्दैछु त a plus b को होल स्क्वायरको फर्मुलामा लग्दैछु। A plus b को होल स्क्वायरको फर्मुला के हुन्छ, a square plus 2ab plus b square. अब यसलाई b square त छैन, पुरै a square छ, b square छैन, यसलाई बनाएँ। अब बनाउँदा के हुन्छ, 4 लाई 2 को स्क्वायर लेख्न सकिन्छ, त्यही भएर 2b को स्क्वायर गर्दा यति नै आउँछ 4b square. लेखेँ यहाँ a square हैन, यो ए स्क्वायर प्लस 2ab लेख्नु पर्यो त 2 फर्मुलाको 2 2ab, ab भनेको यहाँ a त कति छ, a मात्रै छ, a मैले यहाँ बिचमा राखिदिएको छु। b कति छ, 2b, 2b अनि 2 यता b यता, यताउता लेख्दा केही हुँदैन मल्टिप्लाईमा चाहिँ, त्यही भएर म एकैचोटि 2 र 2ab लेखिदिएँ हैन, नत्र अब मिलाएर लेख्दा हुन्छ 2 इन्टु त्यसपछि a into 2b, कुरा एउटै आउँछ, त्यही भएर मैले यसरी लेखिदिएँ 2ab।
यो भनेको अब के को फर्मुला त? ए प्लस बी को होल स्क्वायर। त्यही भएर ए भनेको यो, ए प्लस बी भनेको टू बी, अब यसको होल स्क्वायर, ए प्लस बी को होल स्क्वायर। अब ए प्लस बी को होल स्क्वायर भन्नाले ए प्लस टू बी को होल स्क्वायर। अब यो के हुन्छ त? दुईटा स्क्वायर भनेको दुईटा, दुईटा छ भने यहाँ दुईटा लेखिदिए, A plus two B into A plus two B। दोस्रो अभिव्यञ्जक के छ? ए स्क्वायर माइनस फोर बीको स्क्वायर। अब यहाँ हेर्नुहोस् त, A square minus four B स्क्वायरले यसलाई पनि स्क्वायरको फर्ममा लेख्न सकिन्छ, टू बीको होल स्क्वायर लेख्न सकिन्छ, टू टू जा फोर र बी स्क्वायर यति नै हुन्छ। अब यो भयो के त? ए स्क्वायर माइनस बी स्क्वायरको formula। A square minus B square हुने बित्तिकै के गर्ने त? A plus B into A minus B। A plus B भनेको ए भनेको यो, बी भनेको यो, ए प्लस बी त A plus two B into A minus B, A minus two B। अब के गर्नु पर्यो त? यो भयो। अब लस निकाल्नु पर्यो। लस निकाल्दा के हुन्छ? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड के हुन्छ? A plus two B, A plus two B यहाँ पनि छ, ए प्लस टू बी यहाँ पनि छ एउटा। अर्को अब ए प्लस टू बी यो बाँकीवाला मिलेको एउटा मात्रै छ र बाँकी अर्को नमिलेको ए माइनस टू बी। अब यो मिलेको छ दुइटैमा साझा र यो दुइटा बाँकीवाला लेखिदिने। अब के गर्ने त? A plus two B, A plus two B कतिवटा भयो? दुईवटा, त ए प्लस टू बीको होल स्क्वायर। अब बाँकी के यता ए माइनस टू बी हो। अब यसैलाई एन्सर के छ तपाईँको? यो यतापट्टि लेखेको छ, यो उतापट्टि लेखेको छ, यति छोडिदिँदै हुन्छ। अब A minus two B into A plus two बीको square लेखिदिएँ, यही भयो हाम्रो एन्सर। अब यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। र अब रहेका बाँकी हिसाबहरूको लागि, बाँकी प्रब्लम्सहरूको लागि पार्ट्स 2 हेर्नुहोला, अर्को पार्ट्समा हेर्नुहोला। धन्यवाद।